हजुरको 80 सालको वैशाख 19 गते डेटलाई 80 सालको हजुरको फाउनको 11 गते गइयो।
गरियो।
यहाँबाट 6 गते गइकन बुढा हजुर उहाँ गएको मलाई केही भएको छैन भन्ने पनि भयो।
जे होस् पुरा सन्चो भएर गरियो,
छोराले पनि गर्ने इच्छा पुरा गरे, गाउँ पुरै बोलाउने, नातापाता पुरै दुई परिवारका बोलाउने हो। हाम्रो चार भाइको साथै साथै हाम्रो जेठा बुबाका पनि परिवार छन्। अब काठमाडौँ ल्याएर बुटवलसम्मका निम्त धेरै बढाएर छ भनेर यिनको पनि इच्छा थियो।
भव्य गरियो।
त्यहाँबाट उहाँ गएपछि खै यसरी यत्रो मान्छेलाई कसरी भोकै पठाउने हुन् कि भन्ने मलाई चिन्ता थियो। तपाईँ नकराई नकराई पूजा गर्नुहोस्, टेन्सन नलिनुहोस् भने म पकाउने ठाउँमा हेर्न पनि गइनँ। आउने मान्छेले बुबा भन्छन् लौ स्वागत छ हजुरले मेरो आँगन कुदिदिनु हो, मुख जुठो गरेर कमसेकम पाल्नु होला भन्ने त्यही आग्रह मैले गर्थेँ। तर हेर्न गइएन, 700-800 मान्छे खुवाइयो भन्थे। हजुर राम्रोसँग सम्पन्न भयो, सबैले राम्रो भयो, तुलादान पनि भयो। मैले सम्झा तपाईँको पनि सबै गर्नुपर्ने गरेँ, गराइदिएँ छोरा भाइहरू सबैमा।
आफ्नो तौल जतिको सिक्का बोक्यो होइन, त्यसलाई तुलादान भन्छ।
हजुर सिक्का सिक्का हजुर हजुर
हामीलाई के आशीर्वाद दिनुहुन्छ हामीलाई हेर्ने सबैलाई?
हजुर। मेरो त हजुरकोलाई आशीर्वाद भन्दाखेरि हजुरको परिवारमा बुवा आमा भए उहाँलाई सम्झ आदर दर्शन, न उहाँलाई धेरै धेरै प्रणाम।
हजुरबा पनि हुनुहुन्छ, बुवा आमा पनि
हजुरको सम्झ दाम्पत्य जीवन सुखमय फलुस फुलुस फुलुस फलुस निरन्तर सुखमय होस्। सन्तति सम्झ छोरा छोरी जति हुनुहुन्छ उहाँले शिक्षा दीक्षा बिहादान सकुशल, जो पनि सम्झ छोरा हुन् छोरी हुन् बिहादानपछि पनि दाम्पत्य जीवन सुखमय सुमधुर होस् र हजुरको पनि दाम्पत्य जीवन सुखमधुर चलिरह होला। कमी भए पनि भगवान्ले पुरा गरून्। यही मेरो सम्झ नमस्कार।
चलिरहेछ।
यही हार्दिक हार्दिक 84 गर्नेको उपलक्ष्यमा 84 वर्षको अब सम्झ उत्तरार्धमा 85 लाग्ने बेलामा मेरो सम्झ आकाङ्क्षा, मेरो म खिमानन्द कँडेल गुल्मीवासी सिरुङ्गा रुक्से निवासीको तर्फबाट हजुरलाई हार्दिक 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 सम्झ अब सम्झ मनोकामनाका साथै धेरै धेरै आशीर्वाद।
हस्
भगवान् सम्झ नारायण बाबा भोलेनाथको सम्झ भण्डारा बराबर भरा रहोस्, यही मेरो शुभकामना।
हस्, अब यहाँको अर्धाङ्गिनी नर्बदा कँडेलसँग पनि हामी छोटो कुराकानी गर्छौँ। अघि बुवासँग कुराकानी गरियो खेमानन्द कँडेलसँग, अहिले नर्बदा कँडेल हामीसँग हुनुहुन्छ।
हजुर हजुर
नमस्कार हजुर, सानाको कुरा सुनौ न त हजुर।
नमस्कार। त्यहाँबाट सानसानोमा घर आइयो, सानसानैमा देवर सानसाना देवर हुनुहुन्थ्यो, बसियो, तिनको सेवा गरियो। आमाले पनि सानसानी बुहारी भन्ने माया गर्नुहुन्थ्यो, बुवाले पनि माया। सानी केटी बिहा गरेँ, तैँले बिहा गरिदिने भन्छस् छोराको, त गइरे म गर्दिनँ भन्ने। अब पूजा गर्नुहुन्थ्यो बुवा, पूजाको सरदम गर्थे। ओ यत्रो केटी बिहा गरेर ल्याएँ, यत्रो जवान भयो, मैले कस्तो पूजा गरेको सामान गर्थेँ भन्ने बुवाले। त्यहाँ नराम्रो लाग्ने रहेछ हेर्नुहोस्। त्यहाँबाट त्यसै गर्थेँ, पूजा सरदम गर्थेँ। अब सानैबाट हुर्केँ, अब बसियो सँगै देवरहरू ठुल्ठुला हुने भयो, देवरहरूको बिहा भयो, सबैको मेरो पछि बिहा भयो। बिहा भएपछि बसियो। र पछि पछि कान्छो देवर र कान्छी नन्द मेरै काखमा हुर्कनु भयो।
29 वर्षसम्म सन्तान नहुँदा त होइन, 11 वर्षको उमेरमा बिहे भएको, धेरैले नाना थरी कुरा गरे होला नि गाउँभरि, पँधेरामा पानी लिन जाँदादेखि।
ए नकराउनुहोस्, ए यसले पाए यसको सन्तान हुन्न, यसको यो त थारी भए पनि भने मलाई। त्यो पनि सँगै हेर्नुहोस्, नकराइकन बसेँ, कसैसित केही भन्दिन्थेँ। त्यहाँबाट बुवाले बुवा जानुभएको त्यहाँ कता कता सुन्नुभएछ। त्यहाँबाट आमासित यसो यसो भन्छन् अरे, ठिकै छ, अब तैँले बिहा गरिदिने भन्ने भनेर उसलाई गाउँले यस्तो यस्तो मैले सुनाएँ भन्नुहुने रहेछ। त्यही भन्ने जानी गर्नुभयो बुवा। अनि भोलि वर्ष अब छोरा बाबुआमाको दौकिस मान्न पऱ्यो, त्यहाँ जाँदै मैले लान्छु बोल्छु भन्नुहुन्थ्यो। त्यहाँबाट एकैपालि पछि जान्छस् र भन्नु, जान्न म जान्न, म भागेर जान्न, उहाँ जाँदा बुवा हुनुहुन्छ, बुवासित के अरे मुख देखाउने भने कि मैले।
त्यही त
त्यहाँबाट जान्छस् भने मैले रिडी गएर पनि पर्खन्छु भन्नुभयो। त्यो कुरो सानोबाटको पनि आउने रहेछ हेर्नुहोस्।
हो।
त्यहाँबाट म रिडी गएर पनि नपर्खनु होला, म आउन्न, म भागेर पनि जान्न, तपाईँले बुवा आमालेसित सोधेर लान्छु भनेर बुवा आमाले पठाए जान्छु, म जान्न हेर्नुहोस्, म यही दुःख गरेको छु गर्छु भनेर म गइनँ हेर्नुहोस्। त्यहाँबाट उहाँ जानु, उहाँ छोडेर जानुभयो। त्यहाँबाट पछि ससुरा घर आउनु, घर आएपछि यहाँबाट ससुरा आएपछि अलि दिन बसेपछि 1-1.5 महिना हुन थालेपछि ससुराले भन्नु कि म लिएर जाने हो। सानी नन्द हुनुहुन्थ्यो, कान्छी नन्द, कति माया गर्नुहुन्थ्यो कि मलाई। त्यहाँबाट हे सानो, म राजधानी लेखाउन जान्छु, म अब जाने हो, भाउजूलाई लाने हो, तिम्रो भाउजू ती जहाँ पनि माइत गई छैन, तिम्रो भोलि दुई नन्द भाउजू भएर जाऊ है भन्नु हो कि बुवाले भन्नुभएछ। म घाँस काट्न गएको थिएँ। त्यहाँबाट घर आएपछि सानो नन्दले भाउजू हजुर बुवाले यसो यसो भन्नुहुन्छ, त्यहाँबाट बुवा त राजधानी लेखाउन जानु, तपाईँ जानु नि अरे भन्दै सानो नन्द रुनु हो।
के देखाउन?
राजधानी लेखाउन जानु हो बुवा, राजधानी उस दिन त्यहाँबाट जानु, अब तपाईँ जानु नि अरे भन्दै नन्द रुनु हो।
राजधानी भनेको पासपोर्ट?
जान्न के रुनु हो तपाईँ भने, बुवाले त्यही भन्नु
ए भारत जाँदा पासपोर्ट बनाउनु पर्थ्यो त्यति बेला?
त्यति बेला। हेर्नु न
अहिलेको जस्तो पासपोर्ट होइन, तर जे होस् त्यस्तै खालकै हो, त्यही भएर राजधानी नै भन्छ।
गइयो, हामी गयौँ। अब 2 दिन बसेर आयो भन्नुभएको थियो, अब 2 दिन बस्यौँ आयौँ नन्द भाउजू। त्यहाँबाट 3 दिनका दिन अब जाने भन्दा सासूले भन्नुहुन्थ्यो जान मन नभए पनि नजाकेरै भन्नुभयो। म केही पनि बोलिनँ हजुर।
मन त किन नहुनु होइन?
त्यहाँबाट म केही बोलिनँ, एउटा 8-5 दिन ससुरासित गएँ। उहाँ गएपछि दुई फेरा बाहिर सरेपछि यो बाबु आसिएछ।
होइन, त्यही। अनि कस्तो भयो 29 वर्षको उमेरमा पेटमा बच्चा आएपछि कस्तो लाग्यो?
हजुर।
कस्तो त्यो त तपाईँभन्दा बढी कसले भन्न सक्छ र?
कस्तो कस्तो लाग्यो। अब खै अब लाउने मान्छेसित भन्न पनि अलि शर्म लाग्नु पर्यो। ससुरा भात पकाउँथे खानिदिन्थेँ, बुवाले भन्नुहुन्थ्यो घरमा सबैले थारी भइस् भन्ने यस्तो भन्छन् भन्ने के बुवाले घरिघरिमा। त्यहाँदेखि मलाई भात पस्किदिन्थेँ र बाहिरतिर जान्थेँ म फेरि। त्यहाँ त त्यही हजुर लाज हुने, त्यहाँबाट बाहिरतिर जान्थेँ।
लाज हुन्थ्यो नि, लाज हुन्थ्यो नि।
त्यहाँ त्यसो हेर्दा गर्थेँ। पछि पछि त्यहाँदेखि थाहा भएपछि अब त अब म खुसी भएँ भन्ने। अब बुहारी सुत्केरी हुनेछ, साहुना घर लिएर जाने हो भन्नुहुन्थ्यो बुवाले। त्यहाँ त छोरा नबोली नबोली हिँड्नुहुन्थ्यो। म फेरि नकराई नकराई बसेँ। आखिरी पछिबाट उहीँ जन्मियो बाबु। त्यहाँबाट उहीँ 8 ल्याएर घर त्यही जग्गीमा भात खुवाइयो दियो, राम्रो भयो। अरू सबै राम्रो हुँदै गयो। छोराबाट त एकदम राम्रो भयो हेर्नुहोस्। छोरीबाट मलाई अलिक दुःखी छु।
कान्छी छोरी बितेर अलिक पिर भयो,
कान्छी छोरी बिति उति भयो, ठुलो छोरीका पनि ज्वाइँ हुनुहुन्न। त्यही हो, त्यहाँबाट तिनी बच्चाहरू छन्, कति दुःखी रहेछौ भन्नु भन्ने। हेर्न त सब मामाले हो हेर्ने, नराम्रै लाग्ने रहेछ।
जे बेहोर्न छ बेहोर्ने कुरा त बेहोर्नै पर्यो,
पऱ्यो त्यही मामाले ल्याएर पढाएर हुर्काए छन्, यतै छन्। अब हुर्किएर अब हेरौँ छोरा हुन् अब गर्नन् भन्नु पऱ्यो। हजुर
धरतीमा पाइला टेकेपछि गरिहाल्छन् नि।
हजुर
यसै केही न केही गर्न नै त ईश्वरले पठायो नि, त्यत्तिकै त आ होइन।
हजुर त्यही भयो। अरू त सबै कुरो राम्रै छ। छोराबाट त एकदम राम्रो छ।